आजको क्लासमा हामी युनिट 9 ग्लोबल इकोनोमी बुझ्न गइरहेका छौँ। यो युनिट सुरुबाट बुझ्नु पर्दाखेरि ग्लोबल इकोनोमीबाट बुझ्नुपर्ने हुन्छ। ग्लोबल इकोनोमिक भनेको it refers to the interdependency of worldwide economic activities हो, activities between multiple countries। त्यसलाई नै हामी के भनेर भन्छौँ? ग्लोबल इकोनोमी भनेर भन्छौँ। ग्लोबल इकोनोमी भनेको चाहिँ विभिन्न देशहरूको इकोनोमिक एक्टिभिटिजको इन्टरडिपेन्डेन्स भनेको अन्तर सम्बन्धलाई नै हामी के भनेर भन्छौँ? ग्लोबल इकोनोमिक भनेर भन्छौँ। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ वर्ल्डको इकोनोमिक एक्टिभिटिजलाई नै हामी के भनेर भन्छौँ? ग्लोबल इकोनोमिक भनेर भनिन्छ। ग्लोबल इकोनोमी भनेर भनिन्छ। ल, यसको सिम्पल कन्सेप्ट चाहिँ वर्ल्डकै इकोनोमिक एक्टिभिटिजलाई नै हामी के भनेर भन्छौँ? ग्लोबल इकोनोमिक भनेर भनिन्छ। अब हाम्रो ग्लोबल इकोनोमीको चाहिँ मुख्य फाइदा भनेको चाहिँ के हो त? ग्लोबल इकोनोमी ले के गर्छ? प्रोभाइड्स इक्वल अपर्च्युनिटी दिन्छ। कसलाई? टु अल कन्ट्रिजलाई, टु अल कन्ट्रिजलाई। के को लागि? To specialize in production of goods and service, goods and service को लागि, इन which जसमा चाहिँ के हुन्छ त? In which they have competitive advantage हुन्छ, कम्पिटेटिभ एडभान्टेज हुन्छ, सबैलाई फाइदा हुन्छ। ल, यसको चाहिँ मेन फिचर्स भनेको चाहिँ ग्लोबल इकोनोमीले चाहिँ सबै देशहरूलाई इक्वल अपर्च्युनिटी, समान अवसर दिन्छ। उसको गुड्स एन्ड सर्भिस, उसले गरेको गुड्स एन्ड सर्भिसमा चाहिँ स्पेसलाइज राम्रो बनाउनको लागि, जसमा चाहिँ इन which जसमा चाहिँ सबैलाई के हुन्छ? एडभान्टेज, फाइदा हुन्छ, कम्पिटेटिभ एडभान्टेज हुन्छ। ग्लोबल इकोनोमीको विशेष फिचर्स भनेको चाहिँ यही हो, विशेषता भनेको चाहिँ यही हो, ग्लोबल इकोनोमी सबैलाई फाइदा गर्छ भनेर भनेको छ। अब हाम्रो यसको ग्लोबल ट्रेन्ड, अब हाम्रो ग्लोबल ट्रेन्ड र अथवा यसलाई current trend of global economy चाहिँ कस्तो भइरहेछ यहाँ? Current trend of global economic, global इकोनोमीको चाहिँ करेन्ट ट्रेन्ड कतातिर गइरहेको छ ग्लोबल ट्रेन्ड। अब यसमा हेर्नुपर्ने कुराहरू चाहिँ इन्फ्लेसनहरू हेर्नुपर्छ। नम्बर टूमा यो इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि भनेर भन्छ। नम्बर थ्रीमा यो decline the value of US डलरको भ्यालु घटिरहेको छ। ग्लोबल ट्रेन्ड अथवा करेन्ट ट्रेन्ड ग्लोबल इकोनोमी चाहिँ यस्तो यस्तो भइरहेको छ भनेर यिनीहरूकै बारेमा हामीले लेख्नुपर्ने कुरो हुन्छ। अब नम्बर फोरमा decline the value of US dollar। त्यसपछि हाम्रो the commodity, commodity भनेको गुड्स रिभाइभल भइरहेको छ भनेर भन्नु पऱ्यो। नम्बर फाइभमा the comeback of developing countries, developing कन्ट्रिजहरू फेरि विकासतर्फ कमब्याक भइरहेको छ भनेर भन्नु पऱ्यो। नम्बर सिक्समा यो the spread भनेको फैलिनु अफ डिजिटल रिभोल्युसन, यो डिजिटल क्रान्ति चाहिँ विश्वभर फैलिरहेको छ भनेर भन्नु पऱ्यो, रिभोल्युसन। नम्बर सेभेनमा स्टक मार्केट।
रहेको छ। ल, हामीले चाहिँ ग्लोबल इकोनोमीमा चाहिँ ग्लोबल इकोनोमी कतातिर गइरहेको छ भनेर हामीले चाहिँ यो एनालाइसिस गर्नुपर्छ। भनेको इन्फ्लेसन कतातिर गइरहेको छ, इकोनोमिक ग्रोथ कतातिर गइरहेको छ। अब यसको चाहिँ प्रोजेक्टेड अथवा इस्टिमेट चाहिँ कसले गर्छ त? यो युएनहरूले गर्ने हो। Projected by UN, United Nation अथवा वर्ल्ड ब्याङ्क, आइएमएफले गर्छ। यो इकोनोमिक ग्रोथ कति भयो भनेर यो युएनले चाहिँ अब हाम्रो यो दुई हजार दुई अहिले हाम्रो कति चलिरहेको छ, 2026मा चाहिँ हाम्रो इकोनोमिक ग्रोथ आर्थिक वृद्धि चाहिँ 2.7 हुन्छ भनेर यसले प्रोजेक्टेड अथवा इस्टिमेट गरेको छ युएनले। हो, यस्तैहरूले चाहिँ युएनले पनि यो इन्टरनेसनल अर्गनाइजेसनहरूले चाहिँ यस्तो प्रोजेक्टेड गरेर चाहिँ ग्लोबल इकोनोमी कता छ भनेर चाहिँ भनेको हुन्छ। अनि करेन्ट ट्रेन्ड, अहिले ग्लोबल इकोनोमीको करेन्ट ट्रेन्ड चाहिँ कतातिर छ भनेर भनेको, जस्तो महँगी पनि यो ग्लोबल इन्टरनेसनल अर्गनाइजेसनले प्रोजेक्टेड गर्ने हो। अब यहाँ decline the value of US dollar, यो हाम्रो युएस डलरको भ्यालु घटिरहेको छ भनेर यही हाम्रो इन्टरनेसनल अर्गनाइजेसनले भन्यो। कमोडिटी रिभाइभल भनेको चाहिँ यो प्राइस अफ यो हाम्रो ओइलहरू, स्टिलहरू, मिनरलहरूको प्राइस चाहिँ कसरी फ्लक्चुएट भनेको चाहिँ तलमाथि भइरहेको छ भनेर हेरिन्छ यसमा। त यो डेभलपिङ कन्ट्रिजहरू चाहिँ बिस्तारै यो हाम्रो कोभिड पछि बिस्तारै कमब्याक हुँदै हुँदै गएको छ भनेर भन्नु पऱ्यो। ग्लोबल इकोनोमी चाहिँ यतातिर गइरहेको छ भनेर चाहिँ भनेर भन्नु पऱ्यो। अब हाम्रो डिजिटल रिभोल्युसन चाहिँ अहिले त यो डिजिटल रिभोल्युसन, डिजिटल क्रान्ति भइरहेको छ जहाँ पनि, त्यो भनेर भन्नु पऱ्यो। अनि अर्को चाहिँ स्टक मार्केट। स्टक मार्केट भनेको चाहिँ अब हाम्रो युएसको चाहिँ एसएनपी भन्ने इन्डेक्स छ। यो भनेको स्ट्यान्डर्ड एन्ड पुर इन्डेक्स रहेको छ। हो, यो स्टक मार्केट चाहिँ संसारभरि जोडिएको हुन्छ। यो स्टक मार्केटलाई अलिकति असर गर्यो भने त्यसले ग्लोबल इकोनोमीमा असर गरेको कारणले चाहिँ यो स्टक मार्केट पनि धेरै योसँग ग्लोबल इकोनोमीसँग जोडिएको छ। ल, करेन्ट ट्रेन्ड अफ ग्लोबल इकोनोमीमा चाहिँ यति नै लेख्ने हो। हेर्नुपर्ने कुराहरू चाहिँ यहाँ हाम्रो ग्लोबल इकोनोमी चाहिँ कतातिर गइरहेको छ, हो त्यसकै ट्रेन्ड चाहिँ हाम्रो चाहिँ यो इन्डिकेटरहरूले चाहिँ दिन्छ भनेर भन्नु पऱ्यो। र अब हामी ग्लोबलाइजेसनतिर जाउँ। के हो त ग्लोबलाइजेसन भनेको? अब हाम्रो ग्लोबलाइजेसनतिर जाउँ। यो हामीले एक्जाममा चाहिँ what is global economic भनेर चाहिँ 2 मार्क्समा सोध्न सक्छ। यो खासै इम्पोर्टेन्ट त छैन है। अब हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ यो ग्लोबलाइजेसन, विश्वव्यापीकरण भनेर भन्छ नेपालीमा, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब हाम्रो यहाँ ग्लोबलाइजेसन, यसलाई नेपालीमा विश्वव्यापीकरण भनेर भन्छ। ग्लोबलाइजेसन भनेको चाहिँ it means, यसको अर्थ हो चाहिँ हाम्रो it means the integration. Integration भनेको एकीकरण गर्नु अथवा मिलाउनु। केलाई मिलाउने? अफ यो नेसनल इकोनोमिक, हाम्रो इकोनोमिकलाई चाहिँ इन्टु इन्टरनेसनल इकोनोमिकमा मिलाउनु हो। थ्रु के मार्फत? थ्रु ट्रेड, व्यापार मार्फत, अर्को फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत, अर्को क्यापिटल फ्लो मार्फत, अर्को माइग्रेसन बसाइ सरवाई मार्फत एन्ड अर्को टेक्नोलोजी मार्फत। यसलाई नै हामी के भनेर भन्छौँ? ग्लोबलाइजेसन भनेर भन्छौँ। ग्लोबलाइजेसन भनेको चाहिँ हाम्रो इकोनोमी चाहिँ इन्टरनेसनल इकोनोमीमा पुग्नु पऱ्यो भनेको हामीले गरेको गुड्स एन्ड सर्भिस, जस्तो हामीले आलु उत्पादन गर्दाखेरि त्यो इन्टरनेसनल मार्केटमा पुग्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? ग्लोबलाइजेसन भनेर भन्छौँ। जस्तो हाम्रो नेसनल इकोनोमिक चाहिँ केसँग इन्टिग्रेट हुनु पऱ्यो त? इन्टिग्रेसन ग्लोबल इकोनोमिकसँग, ग्लोबल इकोनोमिक अथवा यसलाई इन्टरनेसनल इकोनोमी पनि भनेर भनिन्छ। हो, यसमा इन्टिग्रेसन मिलाउँछ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? ग्लोबलाइजेसन भनेर भन्छौँ। जस्तो हामीले अमेरिकामा भएको आइफोन उत्पादन गरेको छ भने हामीले यहाँ आएर किन्न सकेका हुन्छौँ। के को कारणले? ग्लोबलाइजेसनको कारणले। ग्लोबलाइजेसनको कारणले। अब हामीले उत्पादन गरेको ब्यागहरू इन्टरनेसनल अरू देशमा पनि युज भइरहेको छ भने के को कारणले? ग्लोबलाइजेसनको कारणले हुन्छ। यो भनेको चाहिँ हाम्रो देशको इकोनोमी चाहिँ इन्टरनेसनल अरू अरू देशमा पनि के हुनु पऱ्यो? मिलाउनु, इन्टिग्रेट भनेको यो एकीकरण गर्नु पऱ्यो अथवा मिलाउन सकिन्छ भने त्यही प्रोसेसलाई हामी के भनेर भन्छौँ? ग्लोबलाइजेसन भनेर भन्नु। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ हाम्रो इकोनोमी चाहिँ ग्लोबल इकोनोमी अथवा इन्टरनेसनल इकोनोमीमा चाहिँ पुग्नु पऱ्यो। त्यही प्रोसेसलाई नै हामी के भनेर भन्छौँ? ग्लोबलाइजेसन भनेर भनिन्छ। अब यसको फिचर्सहरू, ग्लोबलाइजेसन हुनुको के के हुनुपर्छ त ग्लोबलाइजेसनमा? अब हाम्रो ग्लोबलाइजेसनमा हुनुपर्ने कुराहरू चाहिँ ग्लोबलाइजेसन हेज इन्भल्भ, यसमा के के समावेश गरेको हुन्छ त? नम्बर वानमा ग्रेटर फ्री ट्रेड। ग्लोबलाइजेसन हुनको लागि चाहिँ धेरै खुल्ला व्यापार गर्नु पर्यो। नम्बर टूमा ग्रेटर मुभमेन्ट अफ ल्याबर, ल्याबरको मुभमेन्ट धेरै हुनु पर्यो। नम्बर थ्रीमा यो इन्क्रिज क्यापिटल फ्लो धेरै हुनु पर्यो, भनेको इन्भेस्टमेन्ट, क्यापिटल भनेको इन्भेस्टमेन्टको फ्लो चाहिँ धेरै हुनु पर्यो। नम्बर फोरमा ग्रोथ अफ मल्टी नेसनल कम्पनीजहरू धेरै खोल्नु पर्यो, जस्तो कोका कोलाहरू मल्टिनेसनल कम्पनीहरू भयो, यिनीहरू चाहिँ सारा संसारमा रहेको छ। हो, त्यस्तो मल्टिनेसनल कम्पनी अरू पनि धेरै हुनु पर्यो भनेर भनेको छ ग्लोबलाइजेसन हुनुको लागि, जसको कारणले चाहिँ एउटै प्रोडक्ट अरू अरू देशहरूमा पनि पुग्छ यो ग्रोथ अफ मल्टिनेसनल कम्पनीबाट। अर्को नम्बर फाइभमा यो इन्क्रिज यो कम्युनिकेसन यो संचारहरू बढाउनु पर्यो एन्ड इम्प्रुभ यो ट्रान्सपोर्टेसन यातायातहरू इम्प्रुभ गर्नु पर्यो एन्ड यो इफेक्टिभली यो रिड्युसिङ के घटाउनु पर्यो त हाम्रो यो ट्रेड बेरियरहरू, व्यापार यो बेरियर भनेको चाहिँ बेरियरहरू घटाउनु पर्यो बिट्विन कन्ट्री बिच, कन्ट्रीहरू बिच कुनै पनि ट्रेड बेरियर हो भनेको व्यापार बाधाहरू छ भने त्यसलाई पनि घटाउनु पऱ्यो। हो, यस्तो भयो भने चाहिँ हाम्रो के भयो त? बल्ल ग्लोबलाइजेसन भयो भनेर भनेको छ। अब हाम्रो ड्राइभर अफ ग्लोबलाइजेसनहरू पनि छ। अब हाम्रो ड्राइभर अफ ग्लोबलाइजेसन, ग्लोबलाइजेसनलाई ड्राइभ गर्ने कुराहरू के के हुन् त? Driver of globalization, drivers of globalization, ग्लोबलाइजेसनलाई drive गर्ने कुराहरू नम्बर वानमा रहेको छ पोलिटिकल ड्राइभर रहेको छ भने नम्बर टूमा टेक्नोलोजी ड्राइभर। यो भनेको चाहिँ ग्लोबलाइजेसनले चाहिँ केले ड्राइभ गर्छ भनेको ग्लोबलाइजेसन हुनुको कारणहरू चाहिँ भन्न खोजेको हो। यसमा एउटा नम्बर वानमा पोलिटिकल, यो नम्बर टूमा टेक्नोलोजी, यसलाई टेक्नोलोजिकल ड्राइभर पनि भनेर भनिन्छ। यसलाई टेक्नोलोजिकल ड्राइभर पनि भनेर भन्छ। नम्बर थ्रीमा मार्केट ड्राइभर रहेको छ। नम्बर फोरमा कस्ट ड्राइभर रहेको छ भने नम्बर फाइभमा कम्पिटिटिभ ड्राइभर रहेको छ। ग्लोबलाइजेसनको ड्राइभरहरू चाहिँ नम्बर वानमा पोलिटिकल ड्राइभर, जस्तो लिबरलाइजेसन, जब यो लिबरलाइजेसन, जब संसारमा लिबरलाइजेसन आयो, यो भनेको खुल्ला नीति आयो, त्यसपछि सबै देशहरूले चाहिँ के गर्यो त? फ्री ट्रेडहरू गर्न थाले एक आपसमा। हो, त्यसले गर्दाखेरि हाम्रो के भयो त? ग्लोबलाइजेसन आयो। यो पोलिटिकल ड्राइभरै थियो। यो लिबरलाइजेसन ल्याउनुको लागि भनेको पोलिटिकल इस्यु नै थियो। पोलिटिकल इस्युकै कारण यो लिबरलाइजेसन आयो। यो लिबरलाइजेसन आउनु भनेको चाहिँ ल हामी चाहिँ यो अरू देशसँग खुल्ला व्यापार गर्छौँ, ट्रेड बेरियरहरू घटाउँछौँ भनेर चाहिँ आउँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो के भयो त? ग्लोबलाइजेसनलाई चाहिँ असर भनेको ग्लोबलाइजेसन हुनुमा चाहिँ सहज गर्यो, सजिलो बनायो भनेर भन्छ। टेक्नोलोजी ड्राइभर, अहिले भइरहेको टेक्नोलोजी ड्राइभरको कारणले पनि हाम्रो के ग्लोबलाइजेसनमा चाहिँ ड्राइभ गरिरहेको छ ग्लोबलाइजेसन। यो टेक्नोलोजीको कारणले हामीले एक्सेस पाइरहेको छौँ, अरू मार्केटहरू पनि इ कमर्सहरू भयो हो त्यसमा एक्सेस पाइरहेको छौँ। मार्केट ड्राइभर भयो जस्तो हाम्रो डोमेस्टिक गुड्सहरू चाहिँ इन्टरनेसनल मार्केटमा पनि के भइरहेको छ, एक्सेस पाइरहेको छ, पहुँच पाइरहेको छ हो। त्यसले गर्दाखेरि हाम्रो ग्लोबलाइजेसन ड्राइभ भयो। अब हाम्रो कस्ट ड्राइभर पनि भयो। यसले गर्दाखेरि चाहिँ जस्तो अब हामीले यहाँ गरेको उत्पादन चाहिँ धेरै यहाँ हामीले जे उत्पादन गर्छ त्यो चाहिँ महँगो हुनसक्छ, अरू देशमा चाहिँ त्यो सस्तो हुनसक्छ होइन। त्यसको लागि मिनिमाइज गर्नलाई पनि यो कस्ट ड्राइभरले चाहिँ हुनुपऱ्यो। अब यो कम्पिटिटिभ ड्राइभर भनेको चाहिँ अब यो चाहिँ यसले गर्दाखेरि चाहिँ धेरै बजारमा भनेको विश्व बजारमा धेरै कम्पिटिसन हुन्छ हो। त्यसले गर्दाखेरि नै हाम्रो के भयो त ग्लोबलाइजेसनमा चाहिँ असर गर्यो। त्यसले गर्दाखेरि हाम्रो ग्लोबलाइजेसनलाई चाहिँ हेल्पफुल बनाएको छ भनेर भन्नु पऱ्यो। ग्लोबलाइजेसन हुनुको कारण चाहिँ यस्तो यस्तो हाम्रो नम्बर वानमा political, technology, market, cost, competitive driver। अब यो ग्लोबलाइजेसनको चाहिँ इम्पोर्टेन्ट र हाम्रो डिसएडभान्टेज, यसको फाइदा र बेफाइदाहरू छ। अब एक्जाममा हामीलाई सोध्ने भनेको चाहिँ what is globalization अनि यसको एडभान्टेज लेख अनि यसको डिसएडभान्टेज लेख भनेर भनेको हुन्छ। यो ड्राइभर सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। अब यसको एडभान्टेज र डिसएडभान्टेज लेखौँ। अब हामीले यसको फाइदा र बेफाइदा, ग्लोबलाइजेसनको फाइदा र बेफाइदा। सुरुमा फाइदा, बेनिफिट्स अथवा यसलाई एडभान्टेजेस अफ ग्लोबलाइजेसन। ग्लोबलाइजेसनको फाइदाहरू नम्बर वानमा फ्री ट्रेड। ग्लोबलाइजेसनको कारणले फ्री ट्रेड गर्न पाइन्छ, खुल्ला व्यापार गर्न पाइन्छ। नम्बर टूमा फ्री मुभमेन्ट अफ लेबर, लेबरहरू एउटा देशबाट अर्को देशमा काम गर्न पाइन्छ। नम्बर थ्रीमा free movement of labour. Number थ्रीमा increase in economics of scale, यो भनेको चाहिँ मास प्रोडक्सन, धेरै प्रोडक्सन चाहिँ लो कस्टमा गर्न सकिन्छ। नम्बर फोरमा इन्क्रिज इन इन्भेस्टमेन्ट, लगानीमा वृद्धि हुन्छ, लगानी बढ्छ ग्लोबलाइजेसनको कारणले। नम्बर फाइभमा इन्क्रिज इन इन्भेस्टमेन्ट भयो। अर्को चाहिँ नम्बर फाइभमा यो gain of technology, प्रविधिबाट हामीले फाइदा लिन सकिन्छ। जस्तो विभिन्न देशहरूले टेक्नोलोजीमा प्रोग्रेस गरिरहेको छ, त्यसको फाइदा चाहिँ हामीले पनि लिन सकिन्छ। जस्तो अहिले धेरै एआईहरू आएको छ, हामीले त्यो एक्सेस पाइरहेका छौँ, त्यो हाम्रो गेन अफ टेक्नोलोजी हो, हामीले युज गरिरहेको छौँ, उनीहरूको टेक्नोलोजी हामीले युज गर्न पाइरहेको छौँ। ग्लोबलाइजेसनको कारणले चाहिँ हामीलाई यस्तो फाइदा भइरहेको छ भनेर भन्नु पऱ्यो। नम्बर सिक्समा benefit to the international consumer, international कन्ज्युमरलाई चाहिँ फाइदा भइरहेको छ। इन्टरनेसनल कन्ज्युमरलाई चाहिँ कसरी फाइदा भइरहेको छ, जस्तो हामीले चाहिँ क्वालिटी गुड्स एन्ड सर्भिस चाहिँ हामीले चाहिँ लो कस्टमा चाहिँ के पाइरहेको छौँ, एक्सेस पाइरहेको छौँ, पहुँच पाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ के को कारण, ग्लोबलाइजेसनको कारणले। जस्तो हामीलाई चाहिँ जस्तो मोबाइल किन्नु पऱ्यो भने हामीले सस्तो, अब जुन देशको सस्तो छ हामीले त्यो किन्न सक्छौँ, के को कारणले, ग्लोबलाइजेसनको कारणले। यसको फाइदाहरू चाहिँ यति नै हो। अब यसको यति फाइदा हुँदाखेरि पनि यसको बेफाइदाहरू पनि छ, ग्लोबलाइजेसनको बेफाइदाहरू चाहिँ। अब यसको डिसएडभान्टेज, यसको चाहिँ बेफाइदाहरू के के हुन्छ, ग्लोबलाइजेसनको बेफाइदाहरू चाहिँ यतापट्टि लेखौँ। डिफेक्ट्स, जसलाई हामी डिसएडभान्टेज अफ ग्लोबलाइजेसन, ग्लोबलाइजेसनको बेफाइदाहरू। जस्तो नम्बर वानमा यो फ्री ट्रेड, फ्री ट्रेडले चाहिँ can harm गर्न सक्छ। कसले हार्म गर्न सक्छ, यो डेभलपिङ कन्ट्रिजहरूलाई हार्म गर्न सक्छ। नम्बर टूमा इन्भाइरोमेन्टल कस्ट हुनसक्छ डेभलपिङ कन्ट्रिजहरूलाई। नम्बर थ्रीमा यो ब्रेन ड्रेन हुनसक्छ। नम्बर फोरमा loss of domestic market loss हुनसक्छ। सबै डेभलपिङ कन्ट्रिजलाई मात्रै असर गर्छ, यो एडभान्स कन्ट्रीलाई चाहिँ राम्रो गर्ने रहेछ, अनि हाम्रो डेभलपिङ कन्ट्री जस्तो हामी जस्तो देशहरूलाई चाहिँ बेफाइदा गर्दो रहेछ भनेर भन्नु पऱ्यो। नम्बर फाइभमा इकोनोमिक डिपेन्डेन्सी इकोनोमिक डिपेन्डेन्सी बढ्छ। नम्बर सिक्समा यो रिडक्सन इन सेभिङ पनि घट्छ एन्ड हाम्रो इन्भेस्टमेन्ट पनि घट्छ, इन्भेस्टमेन्ट पनि घट्छ। नम्बर सेभेनमा ट्याक्स अभोइडेन्स अथवा ट्याक्स इभेसन पनि भनेर भन्छ, ट्याक्स छली गर्न सक्छ। यस्तो यस्तो हाम्रो चाहिँ डिसएडभान्टेज रहेको छ ग्लोबलाइजेसनको चाहिँ। जस्तो ग्लोबलाइजेसन चाहिँ फ्री ट्रेडले चाहिँ डेभलपिङ कन्ट्रिजहरूले चाहिँ के गर्नु हार्म सक्छ, किनकि डेभलपिङ कन्ट्रीहरूले चाहिँ एडभान्स कन्ट्रीसँग कम्पिटिसनै गर्न सक्दैन, जसले गर्दाखेरि यो डेभलपिङ कन्ट्री मार्केट लस गरिरहेको हुन्छ। इन्भाइरोमेन्ट कस्ट भनेको चाहिँ डेभलप अथवा एडभान्स कन्ट्रीहरूले चाहिँ त्यो विभिन्न इन्डस्ट्री खोलेर त्यसले चाहिँ यो CO2 gas अहिले चलिरहेको चाहिँ यो CO2 gas चाहिँ धेरै उत्पादन गर्यो एडभान्स कन्ट्रीहरूले, जस्तो यो चाइनाहरूले अमेरिकाहरूले चाहिँ CO2 gas धेरै उत्पादन गर्छ, त्यसले इन्भाइरोमेन्टमा असर गर्छ, जसले ग्लोबल टेम्परेचर बढाउँछ। त्यो ग्लोबल टेम्परेचर चाहिँ हामीले खेपी यो डेभलपिङ कन्ट्रिजहरूले खेपिरहेको छ। यो चाहिँ नचाहिँदो ठाउँमा नि बाढी जाने, यो पानीको मुहानहरू सुक्ने हो। यस्तो ग्लोबल टेम्परेचरको कारणले चाहिँ के को कारणले यो एडभान्स कन्ट्रीले गरेको यो डेभलपिङ कन्ट्रीलाई चाहिँ असर गर्छ। यो यस्तो यो डिसएडभान्टेज रहेको छ। यो ब्रेन ड्रेन भनेको चाहिँ जस्तो हाम्रो नेपालमा भइरहेको ब्रेन ड्रेनहरू चाहिँ जस्तो हाई स्किल छ होइन, राम्रो स्किल छ, तर उसले भनेको जस्तो वेजेस पाएको छैन, तल भत्ताहरू पाएको छैन हो, त्यसैले चाहिँ उनीहरू नेपाल बस्दैन, उनीहरू त्यही भएर उनीहरू बाध्य भएर चाहिँ कहाँ जान्छ विदेशतिर काम गर्न जान्छ। नेपालमै भएको स्किलहरू चाहिँ राम्रो स्किल हाई क्वालिटीको स्किल चाहिँ सबै कता गएको छ त हाम्रो बाहिरतिर गएको छ। यो त्यो ब्रेन ड्रेनको समस्या नेपालमा नि रहेको छ भने यो डेभलपिङ कन्ट्रिजहरू मात्रै असर गर्छ। अब हाम्रो यो डोमेस्टिक मार्केटले चाहिँ मार्केटै पाउँदैन, हाम्रो डोमेस्टिक मार्केट चाहिँ हराउँदै जान्छ। अब हाम्रो के भन्छ ग्लोबलाइजेसनको कारणले इन्टरनेसनल गुड्सहरू चाहिँ भित्र भित्र आउँछ, जसले गर्दाखेरि हाम्रो डोमेस्टिक मार्केटले चाहिँ मार्केट नपाएको कारणले हाम्रो मार्केटहरू चाहिँ लस हुँदै जान्छ, हराउँदै जान्छ। अब त्यसपछि अब हाम्रो के अरे इकोनोमिक डिपेन्डेन्सी रहेको छ भनेपछि अब हामी चाहिँ सबै अरू देशमा भर पर्ने हुन्छ। यो इकोनोमिक डिपेन्डेन्सी भनेको चाहिँ अब हाम्रो केही उत्पादन गर्न सक्दैन, कम्पिटिसन गर्न सक्दैन। अब हामीले चाहिँ के गर्ने त उताबाट किन्ने खाने हो, त्यति मात्रै इकोनोमिक डिपेन्डेन्सी बढ्न थाल्छ। अनि अर्को भनेको चाहिँ अब हामीले चाहिँ सबै गुड्सहरू चाहिँ उताबाट किनेर ल्याउँदाखेरि अब हाम्रो के भयो त त्यहाँ सेभिङ पनि घट्ने भयो, इन्भेस्टमेन्ट पनि घट्ने भयो। अब यो मल्टिनेसनल यो ट्याक्स अभोइडेन्स भनेको चाहिँ जस्तै अब हाम्रो यहाँ कोका कोला कम्पनीहरूले यहाँ आएर व्यापार गरेको छ, त्यसले चाहिँ ट्याक्स छली गर्ने हो, त्यस्तो केसहरू पनि आइरहेको छ। हो यस्तो समस्याहरू चाहिँ यो ग्लोबलाइजेसनको कारणले चाहिँ क्रिएट गरिरहेको छ भनेर भन्नु पऱ्यो। यसको डिसएडभान्टेज चाहिँ यति नै हो। अब हामीले यहाँ एक्जाममा सोध्ने भनेको चाहिँ what is globalization and its यसको एडभान्टेज र डिसएडभान्टेज, एडभान्टेज एन्ड यो डिसएडभान्टेज लेख भनेर यसरी 10 मार्क्समा सोध्यो भने चाहिँ हामीलाई यसरी लेख्ने, what is ग्लोबलाइजेसनको डिफिनेसन अनि यसको एडभान्टेज चाहिँ यो लेख्ने, अनि यो डिसएडभान्टेज चाहिँ यसरी लेख्दाखेरि 0.56वटा लेख्दाखेरि यति हाम्रो 10 मार्क्स कम्प्लिट हुन्छ। अब हामी त्यसपछि अब हाम्रो यो पछि रिजनल इन्टिग्रेसनतिर जाउँ। त्यो भनेको क्षेत्रीय एकीकरण, त्यो पनि हामीले 2 मार्क्समा सोध्न सक्छ कहिलेकाहीँ यो युनिटबाट। रिजनल इन्टिग्रेसन क्षेत्रीय एकीकरण भनेको के हो त? रिजनल इन्टिग्रेसन, यो क्षेत्रीय एकीकरण भनेको के हो त? रिजनल इन्टिग्रेसन भनेको रिजनल इन्टिग्रेसन भनेको के हो त? रिफर्स, यो भनेको रिफर्स टु अ यो प्रोसेस हो, एउटा प्रक्रिया हो, प्रोसेस हो इन which जसमा के हुन्छ त नेबरिङ कन्ट्रिजहरू भनेको छिमेकी राष्ट्रहरू चाहिँ आर अर्गनाइज हुन्छ भनेको सङ्गठित हुन्छ, एक आपसमा मिल्छ। के को लागि मिल्छ त? In order to upgrade राम्रो बनाउन, not only economic र एन्ड ट्रेड मात्रै राम्रो बनाउन के त उनीहरू अर्गनाइज हुँदैन, बट अल्सो हाम्रो पोलिटिकल, सोसल एन्ड हाम्रो कल्चर रिलेसनलाई राम्रो बनाउन एन्ड इन्भाइरोमेन्टल कन्डिसनलाई चाहिँ राम्रो बनाउनको लागि, इन्भाइरोमेन्टल कन्डिसनलाई राम्रो बनाउनको लागि अर्गनाइज गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? रिजनल इन्टिग्रेसन भनेर भन्छौँ। रिजनल इन्टिग्रेसन भनेको चाहिँ देशहरूबिच भनेको राष्ट्रहरूबिच चाहिँ एक आपसमा मिल्नु हो। के को लागि मिल्नु त? उसको हाम्रो इकोनोमिक र ट्रेड मात्रै राम्रो बनाउने होइन कि पोलिटिकल, सोसल, कल्चर रिलेसनलाई पनि राम्रो बनाउनको लागि अर्गनाइज हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? रिजनल इन्टिग्रेसन अथवा क्षेत्रीय एकीकरण भनेर भन्छौँ। एक आपसमा मिलेर चाहिँ हामी सबै चिज राम्रो बनाउँ है भनेको छिमेकी राष्ट्रहरू मिलेर चाहिँ हामी चाहिँ व्यापार पनि राम्रो बनाउँ, व्यापार मात्रै, व्यापार र ट्रेड मात्रै राम्रो बनाउने होइन कि हामी यो पोलिटिकल, यो राजनीतिक, यो सोसल, सामाजिक, कल्चर पनि रिलेसनहरू राम्रो बनाउँदै जाउँ भनेर चाहिँ त्यहाँ अर्गनाइज गरिएको हुन्छ। त्यसरी अर्गनाइज अथवा इन्टिग्रेसन गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? रिजनल इन्टिग्रेसनहरू भनेर भन्छौँ। यसको एक्जाम्पलहरू पनि छ। अब यसको एक्जाम्पलहरू पनि छन् है। अब यसको एक्जाम्पलहरूमा चाहिँ नम्बर वानमा यो साफ्ट कन्ट्रीहरू भयो, नम्बर टूमा ओपेक कन्ट्रीहरू भयो, नम्बर थ्रीमा युरोपियन EU भनेर भन्छ, युरोपियन युनियन भयो, नम्बर फाइभमा यो नाफ्टा भयो ल, अरू एसेक्टा अरू पनि छन् हाम्रो रिजनल कोअपरेसन। उनीहरू देश चाहिँ के हुन्छ त आफैमा अर्गनाइज भएर ट्रेड बेरियर घटाउने, इकोनोमिक राम्रो गर्ने, पोलिटिकल, सोसल, कल्चर र यो रिलेसनहरू सबै राम्रो गरेर अर्गनाइज भएको देशहरू हो। जस्तो यो साफ्टामा चाहिँ यसको फुल फर्म चाहिँ साउथ एसियन कन्ट्रिज, यो चाहिँ साउथ एसियन कन्ट्री राष्ट्रहरूबिच भएको यो इन्टिग्रेसन अथवा एकीकरण हो फर यो रिजनल कोअपरेसन रहेको छ भने नम्बर टूमा यो OPEC, oil and petroleum exporting कन्ट्रिजहरू रहेको छ। यसको फुल फर्म लेखेको, यसको यु भनेको युरोपियन युनियनहरू रहेको छ भने यो नाफ्टा भनेको नर्थ अमेरिका यो फ्री ट्रेड यो एग्रिमेन्टहरू। ल, यस्तो संस्थाहरू चाहिँ यस्तो भनेको यिनीहरू चाहिँ सबै के गरेको, यिनीहरू यो साउथ साफ्टामा चाहिँ यो हाम्रो देशमा पनि पर्छ। यो छ हो कि सातवटा देशहरू राष्ट्रहरू रहेको छ, नेपाल, भुटान हो। तिनीहरू बिच के भएको हाम्रो इन्डिया एक आपसमा अर्गनाइज भएर चाहिँ अब हामी चाहिँ एक आपस देशमा चाहिँ खुल्ला बजार गर्छौँ, ट्रेड बेरियरहरू घटाउँछौँ, अब हामी चाहिँ पोलिटिकल समुदाय राम्रो गर्छौँ, कल्चर राम्रो बनाउँदै जान्छौँ, हाम्रो इकोनोमिक व्यापारहरू राम्रो बनाउँदै जान्छौँ भनेर चाहिँ यो साफ्टाहरू खोलेको। ओपेक पनि त्यही हो, ओइल पेट्रोलियम संसारलाई राम्रोसँग बाँड्छौँ भनेर चाहिँ यो ओपेकहरू पनि त्यस्तै गरेर खोलेको। युरोपियन युनियनहरू बिच पनि यो राष्ट्रहरू छ यहाँ चाहिँ, यो फ्रान्सहरू, जर्मनीहरू, उनीहरू बिच पनि यो युनियन बनाएर यो त्यही रिजन इन्टिग्रेसन गरेको। अब हामी यो देशहरू बिच फ्री ट्रेड गर्छौँ, सबैलाई व्यापार हुने हितको लागि यो म्युचुअल बेनिफिट भनेको दुवैलाई फाइदा हुने चिजमा व्यापार गर्छौँ, अब हामी सबै यो कल्चर रिलेसन सबै राम्रो बनाउँछौँ भनेर चाहिँ यो संस्थाहरू यसरी खोलेको हो। युरोपियन युनियन पनि त्यो हो, नाफ्टा पनि यो त्यसरी नै छ। अब त्यो राष्ट्रहरू कति छन् भनेर चाहिँ यसको छुट्टै डिस्कस गर्नुपर्छ, यसको छुट्टै यो अब हामीलाई यहाँ नसोध्ला यो मास्टरतिर चाहिँ अब यो यसको छुट्टा छुट्टै सोध्न सक्छ। यो हामीले यो अब यो स्कुल लाइफमा पनि पढेको थियो, यो साउथ एसियन कन्ट्रीमा चाहिँ यस्तै अब नेपाल पनि पर्छ, पाकिस्तान पनि पर्छ, यो अफगानिस्तान पछि आयो, यो धेरै राष्ट्रहरू छन् हो। त्यो खास यहाँ चाहिँ पढ्नु पर्दैन। यहाँ चाहिँ रिजन इन्डिकेसन भनेको के हो, अब यसको एक्जाम्पल चाहिँ यति दिँदाखेरि भइहाल्छ रिजन इन्टिग्रेसनमा। अब हाम्रो त्यसपछि यो ट्रेडिङ ब्लक बुझौँ। ट्रेडिङ ब्लक भनेको के हो? व्यापारिक समूहहरू। ट्रेडिङ ब्लक भनेको चाहिँ ट्रेडिङ ब्लक भनेको यो रिफर्स टु the यो ग्रुप अफ कन्ट्रिज, यो राष्ट्रहरूकै ग्रुप हो अफ यो स्पेसिफिक रिजनको फर के को लागि त म्युचुअल म्युचुअल बेनिफिटको लागि। केमा म्युचुअल बेनिफिट? इन ट्रेडको लागि। इन ट्रेडमा चाहिँ सबै देशलाई नाफा हुने गरेर ट्रेडिङ ब्लक बनाउँछ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? त्यसलाई नै हामी ट्रेडिङ ब्लक भनेर भन्छौँ। जस्तो सबै राष्ट्रहरूले, अब यसको इक्जाम्पलहरू चाहिँ यही दिन सक्यो हामीले। यसको इक्जाम्पलहरू चाहिँ त्यही यो साफ्ट राष्ट्रहरू भयो, ओपेक भयो, यु भयो, एन्ड यो नाफ्टा भयो। यो चाहिँ ओन्ली यो के को लागि? यो ट्रेडको लागि। हामी चाहिँ ट्रेड कसरी राम्रो बनाउने, एक आपसलाई म्युचुअल बेनिफिट दुइटालाई फाइदा हुने गरेर कसरी व्यापार गर्ने भनेर चाहिँ ब्लक बनाउँछ भने त्यसलाई हामी ट्रेडिङ ब्लक भनेर भन्छ। यसको इक्जाम्पल चाहिँ त्यही माथिको दिँदा भइहाल्यो। रिजन इन्टिग्रेसन भनेको चाहिँ सबै राम्रो बनाउने, यहाँ चाहिँ सोसल, कल्चर, इकोनोमिक सबै राम्रो बनाउँछ भने चाहिँ रिजनल इन्टिग्रेसन। यो ट्रेडिङ ब्लक व्यापार मात्रै राम्रो बनाउँछ भने हो यस्तो समूहबिच चाहिँ के हुन्छ त्यो इन्टिग्रेसन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ? ट्रेडिङ ब्लक भनेर भन्छ। अब यसको अब्जेक्टिभ, ट्रेडिङ ब्लकको अब्जेक्टिभ, यसको उद्देश्यहरू पनि छ किन ट्रेडिङ ब्लक गरिन्छ भनेर। अब यसको अब्जेक्टिभहरू, यो ट्रेडिङ ब्लकको अब्जेक्टिभहरू है, यतै माथि लेखौँ ल। Objectives of trading block, यसको अब्जेक्टिभहरू, यसको उद्देश्यहरू चाहिँ टु रिमुभ, रिमुभ भनेको हटाउनु, के हटाउनु? यो ट्रेड रिस्ट्रिक्सनहरू अवरोधहरू हटाउनुको लागि एमङ मेम्बर कन्ट्री बिच रिस्ट्रिक्सन हटाउनको लागि। अर्को नम्बर टूमा टु इम्प्रुभ सोसल, पोलिटिकल यो एन्ड कल्चर रिलेसनलाई राम्रो बनाउनको लागि। नम्बर थ्रीमा to encourage free transaction of यो रिसोर्सेसहरू, फ्री रिसोर्स होस् भनेको लागि। अर्को नम्बर फोरमा त्यो गर्नको लागि यसको अब्जेक्टिभहरू चाहिँ यो व्यापार रिस्ट्रिक्सन घटाउनको लागि, टु इम्प्रुभ यो सोसल, पोलिटिकल, कल्चर रिलेसन राम्रो बनाउनको लागि। अब सजिलैसँग इन्करेज यो फ्री ट्रान्जेक्सन अफ रिसोर्स चाहिँ सजिलैसँग चाहिँ ट्रान्जेक्सन होस् भनेर त्यसलाई चाहिँ इन्करेज गर्नको लागि। अब नम्बर फोरमा चाहिँ टु इस्ट्याब्लिस यो कलेक्टिभ बार्गेनिङ इस्ट्याब्लिस गर्नको लागि। नम्बर फाइभमा चाहिँ टु प्रमोट इकोनोमिक, आर्थिक वृद्धिलाई चाहिँ के गर्नको लागि? प्रमोट गर्नको लागि यसको उद्देश्य रहेको छ। ट्रेडिङ ब्लकको चाहिँ उद्देश्य यति पाँचवटा लेख्दा भइहाल्छ। अब यसको रोलहरू पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ एक्जाममा, यसको रोल पनि लेखिहालौँ। रोल, यसको role of regional integration, regional इन्टिग्रेसनको role र एन्ड यो ट्रेडिङ ब्लकको रोल एउटै हो। यसको रोलहरू के के हुन् त? नम्बर वानमा इकोनोमिक इन्टिग्रेसनको लागि नम्बर वान रोल त्यो भयो। नम्बर टूमा चाहिँ फ्री ट्रान्सफर अफ रिसोर्सेसहरू चाहिँ फ्री ट्रान्सफर गर्ने। नम्बर थ्रीमा चाहिँ यो इन्क्रिज इन ट्रेड, व्यापारहरू बढाउने। नम्बर फोरमा इन्क्रिज इन यो इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू, रोजगारहरूको अवसर बढाउने अपर्च्युनिटीहरू। नम्बर फाइभमा प्रमोट हेल्दी कम्पिटिसनलाई चाहिँ प्रमोट गर्ने, हेल्दी कम्पिटिसनलाई। नम्बर सिक्समा एक्सपान्सन, एक्सपान्सन भनेको एक्सपान्सन अफ मार्केट, मार्केटहरू बढाउने। नम्बर सेभेनमा यो गेन इन टेक्नोलोजी, टेक्नोलोजीमा फाइदा पुर्याउने यसको रोलहरू यति लेख्दा भइहाल्छ। अब त्यसपछि हामी ल अब हाम्रो इस्युहरू, नेपाली फरेन ट्रेड गर्दाखेरि, विदेशी फरेन ट्रेड गर्दाखेरि के के इस्युहरू छ नेपालको भनेर पनि सोध्न सक्छ है कहिलेकाहीँ। ल इस्यु अफ यो Nepali foreign trade, Nepali foreign trade, Nepali वैदेशिक व्यापारमा कस्तो इस्यु च्यालेन्जेसहरू छ त? जस्तो नेपाल एउटा ल्यान्डलकनेस कन्ट्री हो, ल्यान्डलकनेस कन्ट्री हो, भूपरिवेष्टित मुलुक हो। नेपालमा समुद्र नजिक छैन, यो भारतको ट्रान्जिट हुँदै ल्याउनुपर्छ हो। त्यही ट्रान्जिट भएको कारणले चाहिँ त्यहाँ हाई कस्ट अफ प्रोडक्सन हुन्छ। त्यो पनि एउटा समस्या रहेको छ। यो इस्यु भनेको समस्याहरू नेपाली वैदेशिक व्यापारमा कस्तो कस्तो समस्या भोग्नु परेको छ भने चाहिँ यो त्यही एउटा कारण भनेको ल्यान्डलकनेस भयो। नम्बर टूमा यो ट्रेड डिफिसिट, यो व्यापार घाटा चाहिँ अत्याधिक छ नेपालको। नेपालले 10% इम्पोर्ट एक्सपोर्ट गर्छ भने 90% चाहिँ इम्पोर्टै गर्छ भनेको हामीले चाहिँ खालि एक्सपोर्ट गुड्स मात्रै, इम्पोर्ट गुड्स मात्रै धेरै गर्छौँ, एक्सपोर्ट चाहिँ कम गर्छौँ भनेको ट्रेड डिफिसिट धेरै छ भनेर भन्न खोजेको। नम्बर थ्रीको अर्को भनेको लो प्रोडक्सन गर्नु, कम प्रोडक्सन गर्नु। नम्बर फोरमा लो क्वालिटी गुड्सहरू उत्पादन गर्नु। नम्बर फाइभमा हाई कस्ट अफ प्रोडक्सन, जे उत्पादन गर्दाखेरि त्यसको कस्ट धेरै हुनु। नम्बर सिक्समा ल्याक अफ यो पब्लिसिटी, हाम्रो सर्भिसहरू, हाम्रो जस्तो हिमालहरू, हाम्रो धेरै जडीबुटीहरूको चाहिँ के हो त पब्लिसिटी र एडभर्टिजमेन्ट विज्ञापन नभएकै कारणले एडभर्टिजमेन्ट नहुनु, एडभर्टिजमेन्टको कारणले यो हाम्रो फरेन ट्रेडमा चाहिँ इस्यु आइरहेको छ हो। अरू अरू पनि लेख्न सकिन्छ है। ल यति नै हो नेपालले चाहिँ फेस गरिरहेको समस्याहरू चाहिँ। ल अब हाम्रो यही युनिटमा चाहिँ एक्सचेन्ज रेट भन्ने पढ्नुपर्छ है, त्यो पनि कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ हामीलाई। एक्सचेन्ज रेट विनिमय दर भनेर भन्छ। ल एक्सचेन्ज रेट के हो त्यो? एक्सचेन्ज रेट भनेको विनिमय दर। एक्सचेन्ज रेट भनेको it is the rate हो एट which जसमा चाहिँ the currency भनेको मुद्रा अफ वान कन्ट्रीको, एउटा देशको मुद्रा is exchange, exchange भनेको सटाई गरिन्छ, exchange with the currency, with the currency of another कन्ट्रीसँग। यसलाई नै हामी के भनेर भन्छौँ? एक्सचेन्ज रेट भनेर भन्छौँ। एक्सचेन्ज रेट अथवा विनिमय दर भनेको चाहिँ एउटा देशको करेन्सी अर्को देशको करेन्सीसँग एक्सचेन्ज भनेको सटाई गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छ? एक्सचेन्ज रेट भनेर भन्छौँ। जस्तो यसको एक्जाम्पलमा चाहिँ जस्तो $1 बराबर हाम्रो आरएस कति हुन्छ त? 125 हो कि अहिले 100, यो डलरको भ्यालु घटिरहेछ भनेर भनेको छ। ल $1 बराबर हामीले कति तिर्नुपर्छ त? 125 नेपाली लाग्छ। यो चाहिँ के हो त? हाम्रो एक्सचेन्ज दर हो, डलर र हाम्रो रुपिस बिच भनेको एउटा देशको करेन्सीसँग चाहिँ हाम्रो करेन्सी अब हो। अब हामीले डलर साट्नको लागि चाहिँ के गर्नु पऱ्यो त? यो एक्सचेन्ज गर्नुपर्ने दरलाई नै हामी के भनेर भन्छौँ? एक्सचेन्ज रेट भनेर भन्छौँ। भनेको एउटा देशको करेन्सी, हाम्रो करेन्सी अब यो साट्नको लागि हामीले के गर्नु पऱ्यो? 125 चाहिँ भनेको के गर्नु पऱ्यो? तिर्नु पऱ्यो। यो चाहिँ प्राइस जस्तै हो, 125। एउटा डलरको, $1को प्राइस चाहिँ कति भयो त? 125 भयो हो। भनेको $1 किन्नु पऱ्यो भने हामीले 125 चाहिँ सेक्रिफाइस गर्नु पऱ्यो। हो, यही दरलाई नै हामी के भनेर भन्छौँ? एक्सचेन्ज रेट भनेर भन्छौँ। यहाँ भनेको एउटा देशको करेन्सीले, यो भनेको हाम्रो नेपाली मुद्रा भयो, अब हाम्रो यो विदेशी मुद्रा डलर किन्नु पऱ्यो भने चाहिँ हामीले कति सेक्रिफाइस गर्नुपर्छ? हामीले 125 हो। यस्तो रेटलाई नै हामी के भनेर भन्छौँ? एक्सचेन्ज रेट भनेर भन्छौँ। अब यसको टाइपहरू पनि छ। यसको टाइपमा अब यसको टाइपहरू, टाइप्स अफ एक्सचेन्ज रेटहरू। नम्बर वानमा यसको प्रकारहरू, एउटा नम्बर वानमा फ्लेक्जिबल एक्सचेन्ज रेट, जसलाई हामी फ्लोटिङ एक्सचेन्ज रेट पनि भनेर भन्छौँ, एक्सचेन्ज रेट पनि भनेर भन्छौँ। ल, यो अब यो फ्लेक्जिबल एक्सचेन्ज रेट भनेको चाहिँ कस्तो रेट हो त? Exchange rate is determined by the market force of यो डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call flexible exchange rate भनेर भन्छौँ। अब हाम्रो इन फ्लेक्जिबल अथवा यो फ्लोटिङ एक्सचेन्ज रेटमा चाहिँ के हुन्छ त? एक्सचेन्ज रेटमा चाहिँ गभर्मेन्टले, सरकारले यो does not make any यो काइन्ड अफ इन्टरफिरेन्स अथवा हस्तक्षेप गर्दैन। जस्तो एक्जाम्पलमा the exchange rate system, यो exchange rate system between Nepal र एन्ड हाम्रो युएसए बिच चाहिँ के छ त? यो फ्लेक्जिबल एक्सचेन्ज रेट सिस्टम छ। भनेको डलरको भाउ र डलरको डिमान्ड र सप्लाईले चाहिँ हाम्रो के हुन्छ त? हाम्रो करेन्सीलाई चाहिँ असर गरिरहेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ त? अब हाम्रो फ्लेक्जिबल एक्सचेन्ज रेट हुन्छ भनेर भन्नु पऱ्यो। जस्तो डलर धेरै महँगो हुँदाखेरि हाम्रो करेन्सी कम हुँदै जान्छ, भनेको हाम्रो करेन्सीको भाउ घट्दै जान्छ। त्यो चाहिँ केले गर्छ त? मार्केटले डिटरमाइन गर्छ। अब यो मार्केटमा डलरको भाउ बढ्दै गएको छ भने हाम्रो करेन्सीको भाउ चाहिँ घट्दै गएको छ। अब मार्केटमा डलरको भाउ के भएको छ? घट्दै गएको छ भने हाम्रो करेन्सी बलियो हुँदै जान्छ। यो चाहिँ मार्केटले डिटरमाइन गर्ने हो। अब यस्तो सिस्टम चाहिँ कता छ त? हाम्रो यो नेपाल र युएसएको करेन्सी बिच चाहिँ हाम्रो यस्तो रिलेसन, यस्तो एक्सचेन्ज रेट चाहिँ रहेको छ। सबै मार्केटले हेर्ने हो। अब त्यसपछि अब हाम्रो टाइप नम्बर टूमा चाहिँ fix exchange rate, type number टूमा चाहिँ यो फिक्स एक्सचेन्ज रेट, जसलाई हामी पेग एक्सचेन्ज रेट पनि भनेर भन्छौँ, पेग एक्सचेन्ज रेट पनि भनेर भन्छौँ। यो भनेको चाहिँ यो एक्सचेन्ज रेटलाई चाहिँ इच के गरिन्छ? यसमा फिक्स गरिन्छ इन टर्म अफ एनदर करेन्सीसँग, एनदर करेन्सीसँग, एनदर फरेन करेन्सी भन्नुहोस् ल, एनदर फरेन करेन्सीसँग चाहिँ के गरिन्छ? यहाँ फिक्स गरिन्छ। अब यसमा चाहिँ it does not, यसमा चाहिँ यो फ्लक्चुएट, यसमा चाहिँ कुनै पनि फ्लक्चुएट हुँदैन, भनेको उतार चढाव हुँदैन विथ चेन्ज इन यो डिमान्ड एन्ड यो supply of foreign currency. जस्तो यहाँ चाहिँ के थियो त? यहाँ चाहिँ हाम्रो डलरको भाउ भनेको विदेशी करेन्सी चाहिँ बढ्दाखेरि हाम्रो डलर घट्थ्यो भने यहाँ चाहिँ कुनै पनि असर गर्दैन। विदेशी डलर घटोस् या बढोस्, त्यहाँ चाहिँ हाम्रो के हुन्छ? फिक्स हुन्छ त्यहाँ चाहिँ। अब यसको एक्जाम्पलहरू चाहिँ the exchange The exchange rate between हाम्रो इन्डिया र एन्ड यो नेपालसँग चाहिँ यो एक्सचेन्ज चाहिँ रहेको छ। नेपाल र इन्डिया चाहिँ हाम्रो चाहिँ the exchange rate यो सिस्टम छुट्टै छ यहाँ, system the exchange rate system between यो सिस्टम बिट्विन इन्डिया र नेपाल बिच चाहिँ हाम्रो के छ त यो फिक्स एक्सचेन्ज रेट सिस्टम छ। जस्तो हाम्रो एक रुपियाँ बराबर 1.6 चाहिँ हाम्रो के अरे एनपिआर नेपाली भारू चाहिँ यति रहेको छ। यो चाहिँ हाम्रो फिक्स रहेको छ, पहिल्यैदेखि फिक्स। हाम्रो एक रुपियाँ बराबर इन्डिया चाहिँ 1.6 हुने भनेर चाहिँ यो चाहिँ पेग, यहाँ चाहिँ कुनै पनि यो भारूको डलर बढे पनि घटे पनि हाम्रो चाहिँ एक नै हुन्छ है। भनेको यहाँ कुनै पनि यो मार्केटले असर गर्दैन। यो भनेको डिमान्ड र सप्लाई अफ फरेन करेन्सी कुनै असर गर्दैन। यो भारू बढे पनि घटे पनि हाम्रो करेन्सीको भ्यालु चाहिँ उस्तै नै रहन्छ। फिक्स एक्सचेन्ज रेट अथवा पेग एक्सचेन्ज रेटमा चाहिँ यति नै बुझ्नु पऱ्यो। ल आज हामी यति नै गरौँ, भोलि हामी ब्यालेन्स अफ पेमेन्ट यही युनिटको सकेको छैन। ल यति आजलाई यति नै गर्दा हुन्छ।